सबै अब गए।
हो, अहिले हामीलाई देखेपछि भाग्यो।
एकैछिन अब हामी निक्लेपछि फेरि आइहाल्छन्, आइहाल्छन्, यहीँ आउँछन्।
एकछिनपछि आइहाल्छ।
उनीहरू बिहान आउँदाखेरि चाहिँ केमा आउँछ थाहा छ?
बिहान हिँड्दै आउँछन्, हिँड्दै आउँछन्, कसैको मोटरसाइकलले ल्याइदिन्छ,
कतिको मोटरसाइकल ल्याइदिन्छ, कोही ट्याक्सी चढेर आउँछन्,
ट्याक्सीमा आउँछन्,
अनि ट्याक्सी लिन आउँछ फेरि बेलुका।
मुद्दा पनि चलाएको थियो, माग्न लगाएको 4 बजी जति अगाडि सोमनाथ गोसाई भन्नेलाई सर्लाही ठेगाना भएको 4-5 जना चाहिँ यहाँ राख्ने पारी राख्ने हो, यहाँ ल्याएर दिउँसो छोडिदिने, माग्न लाउने अनि छोड्ने, मुद्दा पनि चलाएको थियो।
हजुर।
मुद्दा के भयो?
मुद्दा सायद उहाँ धरौटीमा छुट्नु भएको थियो।
कतिजना आउनुहुन्छ अनि त्यो पाकेको टमाटर हुन्छ नि, त्यो निचर्नुहुन्छ अनि ब्यान्डेज, सेतो ब्यान्डेज लगाउनुहुन्छ, रगत आएको जस्तो हुन्छ, यस्तो यस्तो गरेर बस्नुहुन्छ, खोलेर हेऱ्यो भने त्यो नक्कली हो। त्यस्तो मान्छेहरू यहाँ धेरै हुनुहुन्छ। यो अगाडिको दिनहरूको हाम्रो अनुभव हजुर।
प्राय भारततिर देखिन्थ्यो, नेपालमा पनि त्यो ट्रेन्ड सुरु भइसकेको छ।
हो, हिजो हामी राति यहाँ आएकै बेला यहाँ र बौद्ध हामी गएको थियौँ। सडकमा बस्नेहरू चाहिँ नेपालीभन्दा नेपाली 3-4 जना भेट्यौँ, तर धेरै चाहिँ इन्डियन नागरिकहरू छ हजुर।
भनेपछि त्यो बाटोमा रक्तै भएर बसेका जस्ता देखिनेहरू प्रायः जस्तो
प्राय नक्कली हो, नक्कली हजुर, त्यो देखावटी हो। कसैको खुट्टा छैन भनेर खुट्टा हल्लाएर बस्छन्, कसैको हात काटेको छ भनेर हल्लाएर बस्नुहुन्छ, तर त्यो सबै नक्कली हो हजुर।
अधिकांश
अधिकांशको
केही त होला नि।
डरलाग्दो अवस्था परेछ।
हजुर।